जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्ग शेर्पा। अहिले चाहिँ हामी दृष्टिविहीन आमा घरमा रहेको व्यक्तिहरूलाई बिहानको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छु भने आज चाहिँ हाम्रो आदरणीय बहिनी पासाङ श्रेष्ठज्यूको श्रीमान साहिल श्रेष्ठज्यूको चाहिँ जन्मदिन परेको छ। सो उहाँको जन्मदिनको अवसरमा चाहिँ कुनै ठाउँमा रहेको व्यक्तिहरूलाई एक छाक मिठो भोजन दान गरिदिनुहोस् भनेर चाहिँ पासाङ श्रेष्ठज्यूले चाहिँ म मार्फत रु 15,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ र त्यही सहयोग रकम लिएर चाहिँ अहिले दृष्टिविहीन आमा घरमा रहेको भाइ बहिनी त्यसै गरी आमा बुबाहरूलाई चाहिँ यो बिहानको मिठो भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ र आफ्नो श्रीमानको जन्मदिनको अवसरमा यसरी यति राम्रो सोच लिएर चाहिँ यहाँ दृष्टिविहीन आमा घरमा रहेको यति धेरै व्यक्तिहरूलाई यति मिठो भोजन दान गर्नुभएकोमा आदरणीय बहिनी पासाङ श्रेष्ठज्यूलाई धन्यवाद भन्न चाहन्छु र त्यसै गरी साहिल श्रेष्ठज्यूलाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु रहिरहोस्, जीवनमा आँटेको चिताएको सबै कुराहरू पुरा भएर जाओस् र तपाईँहरू दुवैजनाको जीवनमा कहिले पनि बाधा अडचनहरू नआओस्, सधैँभरि सुख शान्ति भएर बस्नु सकोस् भनेर पनि कामना गर्न चाहन्छौँ। यो 15,000 चाहिँ यो चाहिँ पासाङ श्रेष्ठज्यूले आफ्नो श्रीमानको जन्मदिनको अवसरमा पठाउनु भएको है। हस्
हस्, thank you sir. हुन्छ, धन्यवाद लामा गुरुलाई। जहिले पनि यो ठाउँमा खानाहरू खुवाउन हरेक कार्यक्रमहरू जे अप्ठ्यारो पर्छ त्यो आउनुभएको छ। आज यसरी बिहान बिहानै खाना खुवाउन आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु लामा गुरुलाई। र आज जुन पासाङ श्रेष्ठ म्यामले चाहिँ यो ठाउँलाई खाना खान पठाउनु भएको छ, मिठो भोजन गराउनु भएको छ। बिहान बिहानै यहाँ 66जना बस्छ। यो ठाउँलाई फेरि पनि यो भिडियो हेरेर सम्झिन सक्नुहुन्छ। यो ठाउँको फेरि भवन बन्दैछ, यो खोला छेउ भयो, बस्न अलिकति गाह्रो भयो भन्ने कुराले गर्दाखेरि त्यो ठाउँ बन्दैछ, त्यसको लागि पनि केही सहयोग गर्न सक्नुहुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, पासाङ श्रेष्ठ बहिनीलाई, किन उहाँको जीवनमा सधैँ सुख शान्ति र अनि दीर्घायु होस् र सुस्वास्थ्यको कामना गर्छु। र उहाँको यसै गरी उहाँको हस्बेन्डको बर्थडे रहेछ आज, उहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु साहिल श्रेष्ठज्यूलाई। उहाँको बर्थडे आज साँच्चै यो बर्थडे आज यहाँ यो ठाउँमा दृष्टिविहीन अपाङ्गता भएको ठाउँमा दृष्टिविहीन आमा घरमा मनाउनु भएको छ। यहाँ चाहिँ 66जना मान्छे बस्छ, यति धेरैले खाना खान पाएका छन्, त्यो मिठो खाना खुवाउनु भएको छ। त्यस कारणले गर्दा आज उहाँको जीवनमा सधैँ सुस्वास्थ्य रहनुहोस् र दीर्घायुको होस् र उहाँले हाके ताकेको सबै पुरा होस् भन्न चाहन्छु। र फेरि पनि हजुरहरूले यो ठाउँलाई सम्झिन सक्नुहुन्छ भन्दै म फेरि पनि हजुरको सम्पूर्ण परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो लामा गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।